नमस्कार दर्शकवृन्द, सदा आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईका विद्यार्थीको परीक्षाफल सम्बन्धी सम्पूर्ण कार्य आगामी साउन 15 भित्र पूरा गर्ने भएको छ। विद्यालयले गरेको विद्यार्थीको अन्तिम आन्तरिक मूल्याङ्कन जिल्ला समन्वय निकायले त्यसको अभिलेख तथा बोर्डबाट आवश्यक सबै कार्य पूरा गरेर साउन 15 भित्र विद्यार्थीको हातमा नतिजा दिने तयारी बोर्डले गरेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले एसईको नतिजा साउन मध्यसम्म बोर्डले दिने र भदौबाट विद्यार्थीको नयाँ कक्षाको पठनपाठन सुरु हुने जानकारी दिए। त्यसका लागि बोर्डले विद्यार्थीको मूल्याङ्कनका लागि आवश्यक पर्ने कार्यविधि आइतबार पारित गरेको छ। त्यसलाई सार्वजनिक गर्ने तयारी भइरहेको छ। त्यसपछि सोही कार्यविधिका आधारमा विद्यालयबाट विद्यार्थीको अन्तिम आन्तरिक मूल्याङ्कन हुनेछ। दर्शकवृन्द, आजको प्रश्न छ, सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएपछि यतिबेला वैदेशिक रोजगारीमा जान तमतयार अवस्थामा रहेका नेपाली श्रमिकहरू मर्कामा परेका छन् र मर्कामा परिरहेको अवस्थामा सरकारले श्रमिकको आवाज नसुनेको भनेर जनगुनासो आएको छ। सरकारले चारवटा देशका लागि अन्तर्राष्ट्रिय उडान खोलेको छ र अब यतिबेला धेरै श्रमिकहरूले अन्य गन्तव्य मुलुकको उडान पनि खोलिदिनु पर्यो भनेर आग्रह गरिरहेका छन्। तपाईँ पनि रोजगार गुम्न लागिसक्यो, अन्तर्राष्ट्रिय उडान खोलिनुपर्छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उडान खोलिनु पर्यो लेखेर सक्दो दबाब दिन नबिर्सनुहोला है त। काठमाडौँ उपत्यकामा असार 1 गतेदेखि लागू हुने गरी नयाँ निषेधाज्ञा जारी गरिएको छ। असार 7 गतेसम्म निषेधाज्ञा थपिएको हो। उपत्यकाका 3 जिल्लाका काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। अब तरकारी, फलफुल, खाद्यान्न पसल, दुध, डेरी, मासु, ग्यास पसलहरू, किराना पसल बिहान 11 बजेसम्म खोल्न पाइनेछ। यसअघि बिहान 9 बजेसम्म मात्र खोल्न दिएको थियो। त्यस्तै पुस्तक पसल, प्रिन्टिङ प्रेस बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सवारी साधन मर्मतका लागि वर्कसप बेलुका 9 बजेसम्म सञ्चालन गर्न पाइने लगायतका व्यवस्था गरिएको छ। कतिपय विषय वा क्षेत्रमा यसअघिकै आदेशलाई निरन्तरता दिएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? अब त धेरै नै भयो, अति नै भयो, लकडाउन त खोलिनु पर्यो नि, खाना लाउन गाह्रो भइसक्यो भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाभाडा छुट साथै बैङ्कको ऋण मिना लेख्न नबिर्सनुहोला। होइन लकडाउन गर्नै पर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेख्न नबिर्सनुहोला है त। उपत्यकामा जारी निषेधाज्ञाको अवधिमा सातामा 2 दिन सहकारी संस्था र रेमिटहरू खोल्न पाइने भएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका सिडिओको बैठकले यस्तो निर्णय गरेको हो। बीमा समिति तथा बीमा कम्पनी र धितोपत्र बोर्डले आलो पालो गरेर न्यूनतम जनशक्ति 20% मात्र प्रयोग गरी कार्य सञ्चालन गर्न पाउने भएका छन्। सीमित सङ्ख्यामा कर्मचारी व्यवस्थापन गरी वाणिज्य बैङ्क, विकास बैङ्क र वित्तीय कम्पनीहरूले बैंकिङ कारोबार गर्न पाउने भएका छन्। यी सबै नियमको अनुगमन चाहिँ जिल्ला प्रशासनले गर्ने भएको छ। यो आदेश असार 1 गतेदेखि 7 गते मध्यरातसम्म लागू हुने जनाइएको छ। काठमाडौँ महानगरपालिकामा रोकिएको कोरोना विरुद्धको खोप कार्यक्रम फेरि सुरु भएको छ। यसअघि गएको 25 र 26 गते 62, 63 र 64 वर्षका नागरिकलाई खोप लगाएपछि अभाव भएको भन्दै महानगरपालिकाले रोकेको थियो। तर स्वास्थ्य मन्त्रालयले खोप उपलब्ध गराएकाले जेठ 31 र असार 1 गते 60 देखि 61 वर्ष उमेर समूहका नागरिकलाई खोप लगाइने महानगरपालिकाको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियामक विभागका प्रमुख हरि कुँवरले जानकारी दिएका छन्। यसअघि वडा वडामा दिएको खोप अब भने 4वटा अस्पतालबाट मात्रै दिइनेछ। त्यसका लागि वीर अस्पताल, शिक्षण अस्पताल महाराजगञ्ज, वीरेन्द्र सैनिक अस्पताल र सिभिल अस्पतालमा गएर खोप लगाउन सकिनेछ। कोरोना महामारी सुरु भएपछि उपभोक्ता बजार मूल्य आकाशिएको छ। सरकारी निकायले गरेको अनुगमनमा पनि आवश्यकता वस्तुको बजार भाव बढेको पाइएको हो। यसमध्ये सबैभन्दा चर्चा अहिले खाने तेलको मूल्य वृद्धिको भइरहेको छ। तपाईँले खाने तेलको मूल्य कति रुपैयाँ हालेर किन्नु भएको छ कमेन्ट गर्नुहोस् है। 2076 चैत 11 गते पहिलो पटक लकडाउन भयो। लकडाउन सुरु हुने बित्तिकै खाने तेलको मूल्य बढ्न थाल्यो। कोरोनाको दोस्रो लहरपछि लागू निषेधाज्ञाका बीचमा पनि खाने तेलको भाउ बढ्न छाडेको छैन। तेलको मूल्य कति बढेको छ पहिला यो हेरौँ। नेपाली बजारमा खाने तेल विशेष गरी 3 प्रकार स्रोतबाट आउँछन्: भटमास, सूर्यमुखी र तोरी। यी तिनै स्रोतबाट बन्ने तेलमा विभिन्न ब्रान्ड छन्। ब्रान्ड अनुसार फरक फरक मूल्य छ। हामीले यहाँ बजारमा प्याकेटमा पाइने सामान्य तेलको भाउ तुलना गरेका छौँ। गत वैशाखमा सामान्य सूर्यमुखी तेल लिटरको 150 देखि 170 रुपैयाँसम्म थियो। यो बढ्दै दशैं तिहारसम्म पुग्दा लिटरको 200 रुपैयाँ पुग्यो। मङ्सिरमा लिटरको 200 रुपैयाँ नै रहेको सूर्यमुखी तेलको मूल्य अहिले 300 रुपैयाँसम्म पुगेको छ। विगत एक वर्षमा सूर्यमुखी तेलको मूल्य 70% सम्म बढी वृद्धि भएको छ। त्यस्तै भटमास र तोरी तेलको मूल्य पनि यही अनुपातमा बढेको छ। अघिल्लो वर्ष वैशाखमा लिटरको 140 रुपैयाँ पर्ने भटमास तेल भने यो वर्ष वैशाखसम्म आइपुग्दा 240 पुगेको छ। त्यस्तै तोरी तेलमा पनि भारी वृद्धि भएको छ। यसरी एक वर्षमा खाने तेलको मूल्य दोब्बर बढेको छ। तपाईँले कति रुपैयाँ हालेर किन्नुभयो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला है त। काठमाडौँ उपत्यकाका तिनै जिल्ला प्रशासन कार्यालयले वैदेशिक अध्ययन तथा इडिबी विजेताका लागि कूटनीतिक नियोग तथा अन्य निकायले गर्ने परीक्षा सञ्चालन गर्न सहजीकरण गर्ने निर्णय गरेको छ। एक साता निषेधाज्ञा थप गर्ने निर्णय गर्दै सिडिओहरूले विदेश जानका लागि परीक्षा र अन्तर्वार्ता सञ्चालन गर्न सहजीकरण गर्ने निदो गरेका हुन्। सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गर्दै कूटनीतिक नियोगले आवश्यक परीक्षा तथा अन्तर्वार्ता लिन पाइने निर्णय समेत प्रशासनले गरेको छ। प्रशासनको यस्तो निर्णयपछि निषेधाज्ञाको कारण भिसा प्रक्रिया प्रभावित बनिरहेकाहरूका लागि सजिलो भएको छ। निषेधाज्ञालाई कारण देखाउँदै काठमाडौँ स्थित विदेशी मिसनहरूले पनि भिजा सेवा स्थगित गरेका छन्। मनसुनी प्रणाली देशैभर फैलिएको छ। गएको शुक्रबार नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको मनसुनी प्रणाली देशैभर फैलिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यही हप्ता मनसुन थप सक्रिय भई धेरै ठाउँमा मध्यम तथा केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। अहिले देशका धेरैजसो ठाउँमा बादल लागेको छ भने केही ठाउँमा पानी समेत परिरहेको मौसमविद गङ्गा नगरकोटीले जानकारी दिनुभयो। प्रदेश 1, प्रदेश 2 र गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी ठाउँमा पनि सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। आउँदो 3 दिनसम्म देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 2 देखि 12 दिनको अन्तरालमा मात्रै घर घरमा खानेपानी आउने गरी कार्यतालिका प्रकाशित गरेको छ। किर्तिपुर क्षेत्रमा 2 दिन बिराएर पानी आउनेछ भने ललितपुर क्षेत्रमा 12 दिनको अन्तरालमा पानी आउनेछ। असार 1 गतेदेखि मेलम्ची पानी नआउने भएपछि पानी अभावले गर्दा ठाउँ हेरेर 2 देखि 12 दिनको अन्तरमा एकपटक पानी आउने गरी तालिका प्रकाशित गरिएको छ। तपाईँलाई हामीले तालिका दृश्यमा देखाइरहेका छौँ। गत चैत 15 गतेदेखि काठमाडौँ उपत्यकाभित्र मेलम्चीको पानी वितरण गरिएको थियो। असार 1 गतेदेखि 2 महिना मेलम्चीको पानी सुरुङ परीक्षण गर्न बन्द गर्न लागि छ। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यका ल्याइने गरिएको थियो। उक्त पानी रोकिएपछि उपत्यकाभित्र पानीको समस्या हुने देखिएकोले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले नयाँ वितरण तालिका सार्वजनिक गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले लकडाउन खुल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन दिनुभएको छ। मन्त्री नेवाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खुल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिनुभएको हो। मनसुन भित्रिएसँगै केही दिन यता देशका विभिन्न ठाउँमा पानी परिरहेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार आउँदा 3 दिन कमला, बागमती, पूर्वी राप्ती, तिनाहो, पश्चिम राप्ती, बबई जस्ता मझौला नदी र यसका ससाना नदी जलधारामा आकस्मिक बाढी आउन सक्ने भन्दै सचेत गराएको छ। यी नदीको तटीय क्षेत्रमा सतर्कता अपनाउन समेत महाशाखाले सर्वसाधारणलाई अनुरोध गरेको छ। कोभिड-19 विरुद्धको खोप सुरक्षित र प्रभावकारी रहेको र यसले मानव स्वास्थ्यमा कुनै प्रतिकूल असर नगर्ने राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको केन्द्रले खोपका विषयमा फैलिएको अनेक अफवाहमा विश्वास नगर्न आग्रह गरेको छ। कोभिड-19 विरुद्धको खोपमा कुनै प्रकारको धातु वा माइक्रोचिपहरू नहुने केन्द्रले जनाएको छ। कोभिड-19को खोपहरूमा कुनै प्रकारको धातु वा माइक्रोचिपहरू हुँदैन, त्यसैले यस्ता अफवाहको विश्वास नगरौँ। कोभिड-19को खोप सुरक्षित र प्रभावकारी छ र यसले हाम्रो स्वास्थ्यमा कुनै प्रतिकूल असर गर्दैन, केन्द्रद्वारा जारी सन्देशमा भनिएको छ। के कोरोना विरुद्धको खोप लगाएपछि शरीर चुम्बकीय बन्छ त? होइन, बन्दैन भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। अहिले धेरै सर्वसाधारणलाई मुख्य रूपमा खड्किएको विषय छ, निषेधाज्ञामा मर्निङ वाक गर्न पाइएन, स्वास्थ्यको दृष्टिकोणले आफूलाई चलायमान राख्न र दिनभरिको कामको बोझलाई हल्का पारी शरीरलाई पर्ने असहजतालाई मुक्ति दिन सर्वसाधारण केही बेर हिन्डुल गरी शरीरलाई रिफ्रेस दिन खोजिरहेका हुन्छन्। तर कोरोना संक्रमण दर बढेपछि उपत्यकाका प्रशासनले निषेधाज्ञा जारी गरे, हिन्डुल गर्न रोक लगाए। कोरोना संक्रमण दर घट्दो क्रममा आएसँगै उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले यो निष्कर्षमा पुगेका छन्, अब मर्निङ वाक र इभिनिङ वाकमा बाधा नपुर्याउँ। अब निषेधाज्ञा छ भनेर बिहान बेलुका हिँड्नका लागि प्रशासनले बाधा पार्दैन। सर्वसाधारणले बिहान बेलुका हिँडेर आफ्नो शरीरलाई फुर्तिलो बनाउन सक्नेछ, भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमबहादुर भट्टराईले भने। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटिको बैठक बोलाउने तयारी गरेका छन्। नेकपा एमालेको 2075 जेठ 2 गतेसम्म कायम रहेको कमिटिको बैठक बोलाउने तयारी भएको हो। जेठ 3 गते माओवादी केन्द्र र एमाले एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाललाई समेत बैठकमा समावेश गर्ने तयारी गरेका हुन्। त्यसका लागि ओलीले यसअघि आह्वान गरेको 6 बुँदे प्रस्ताव अनुसार बैठक बोलाउन तयारी गरिएको ओली निकट नेताहरूको भनाइ छ। तर त्यसका लागि नेपाल खनाल सहभागिताको सुनिश्चितताको खोजी भइरहेको छ। नेपाल खनाल समूहले भने कारबाही जारी नै भएको अवस्थामा एकता सम्भव नभएको भन्दै बैठकमा सहभागी हुने बारेमा केही बताइएको छैन। नेपाल समूह सहितको स्थायी कमिटी बैठक बोलाउने तयारीमा ओली रहेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सक शास्त्रको स्नातक तह एमबीबीएस कार्यक्रम सञ्चालन गर्न स्वीकृति प्राप्त गरेसँगै कर्णालीवासीको सपनाले सार्थकता पाएको हो। बहुप्रतीक्षित यो कार्यक्रम सञ्चालनका लागि चिकित्सक शिक्षा आयोगले स्वीकृति दिने निर्णय गरेको छ। यही जेठ 29 गते सम्पन्न आयोगको बैठकले प्रतिष्ठानमा स्नातक तह एमबीबीएस कार्यक्रम सुरुवात गर्न स्वीकृति दिने निर्णय गरेसँगै अब कर्णालीमा डाक्टर पढाइको वैधानिकता ढोका खुलेको हो। काठमाडौँमा केही सहज व्यवस्थासहित थपिएको निषेधाज्ञा सकिँदैछ। यसअघि जेठ मसान्तसम्म निषेधाज्ञा रहेकोमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा थप गरेर 7 गतेसम्म लम्बाउने निर्णय गरेको हो। थपिएको निषेधाज्ञाको समयमा तरकारी, फलफुल, खाद्यान्न, दुध डेरी, मासु, खानेपानी, ग्यास पसल, किराना पसल, डिपार्टमेन्टल स्टोर बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यसअघि यस्ता पसल बिहान 9 बजेसम्म मात्र सञ्चालन गर्न पाइन्थ्यो। त्यस्तै पुस्तक पसल तथा प्रिन्टिङ प्रेस बिहान 11 बजेसम्म खोल्न पाइने भएको छ। त्यस्तै अत्यावश्यक वस्तुको होम डेलिभरी सेवा पनि बेलुकी 7 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। गाडी मर्मतका लागि वर्कसप बेलुका 9 बजेसम्म सञ्चालन गर्न सकिने भएको छ। विकास निर्माणजन्य सामग्री, छड, सिमेन्ट, बिजुलीका सामान, स्यानिटरी हार्डवेयर लगायतका पसल दिउँसो 4 बजेपछि सञ्चालन गर्न सकिने भएको छ। त्यस्तै राति 9 बजेदेखि बिहान 9 बजेसम्म निर्माणजन्य सामग्री ढुवानी गर्न पाइने भएको छ। औषधि लगायतका मेडिकलजन्य अति आवश्यक सेवाका पसलहरू यसअघि झैँ खोल्न पाइनेछ। कृषि फार्म तथा कृषिजन्य वस्तुको किनबेच ढुवानीमा सहजीकरण गरिने निषेधाज्ञा आदेशमा भनिएको छ। नेपाल राष्ट्र बैङ्कले तोकेको मापदण्ड पालना गरी बैङ्क तथा वित्तीय संस्थाले सीमित जनसङ्ख्यामा जनशक्ति परिचालन गरी सेवा सञ्चालन गर्न सक्ने गरी खुकुलो बनाइएको छ। त्यस्तै बीमा समिति, बीमा कम्पनी र धितोपत्र बोर्डले आलोपालो गरी 20% जनशक्ति राखेर सञ्चालन गर्न सक्नेछन्। विवाह, व्रतबन्ध लगायतका कार्यक्रम बढीमा 7 जना सहभागी भएर घर वा आफू बसेको ठाउँमै गर्न पाइनेछ, जसको लागि एउटा गाडी प्रयोग गर्न पाइनेछ। निजी तथा सार्वजनिक यातायात असार 7 गतेसम्मका लागि बन्द रहनेछन्। भौतिक उपस्थितिमा हुने शैक्षिक कार्यक्रम बन्द रहनेछ। भौतिक उपस्थितिमा सभा सम्मेलन गर्न पाइने छैन। होटेल, रेस्टुरेन्ट, पार्टी प्यालेस लगायतमा लगाइएको प्रतिबन्ध यसअघिकै निरन्तर छ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 विरुद्धको खोप वितरणमा अनियमितता भएको पाइएमा कारवाही हुने बताएको छ। नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रमुख डाक्टर झलक गौतमले उक्त कुरा बताएका हुन्। उनले भने, चिनजान दबावको भरमा खोपको मापदण्ड तोडेर खोपको मिसयुज गर्नेलाई सरकारले छानबिनको प्रक्रियामा अगाडि बढाइनेछ। पछिल्लो समय 62, 63 र 64 वर्ष उमेर समूहलाई खोप लगाउँदै गर्दा खोप सकिएपछि अभियान स्थगित भएको थियो। पहिलो मात्रा दिने अभियानमा अनियमितता भएको र लक्ष्य समूहभन्दा बाहिरका व्यक्तिले खोप लगाइएको भन्ने कुरा उठेपछि सरकारले कारवाही गर्ने बताएको हो। सुनको भाउ आज तोलामा 700 रुपैयाँले घटेको छ। आज 700 रुपैयाँ घटेको सुनको भाउ तोलाको 93,200 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हप्ताको पहिलो दिन हिजो सुनको भाउ तोलामा 600 रुपैयाँले घटेर 93,900 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ पनि आज तोलामा 5 रुपैयाँले घटेर तोलाको 1365 रुपैयाँ तोकिएको छ। हिजो चाँदीको तोलाको 1370 रुपैयाँमा कारोबार भएको थियो। दर्शकबिन, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यस समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।